समन्ता चक्कवालेसु अत्र गच्छन्तु देवता सधम्म मुनिराजस्स सुडन्तु सक्कमखद्द धम्म सबाणं कालो आयाङ भदन्त परितं धम्म सबाणं कालो आयाङ भदन्त धम्म सबाणं परितं कालो आयाङ भदन्त। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ल रानी पहिला उठ्नु ल पहिला लगाइदियो।
हो बल्ल खाटा हाल्छ
ल पट्ट के नि पहिला बाबु के नि अनि नानी टोकेर नि
पट्टके नि सुनपानी
चेक नि काटु जान्छ नि न गाके पैसा नि
गामा
त्यो अलग्गै गाले नि के
गुड। मिमिकलाई पनि है। हामी अब चोखो भएको हो के होइन गुरु?
अब पूजा गर्ने योग्य भयो।
अब पूजा गर्नलाई योग्य भयो क्या हामी यसले।
यो मन्तरेको जल लिएपछि
मन्तरेको जल ल्याएपछि हामी चोखो भयौँ कि। अब सुरु हामी पूजा गर्नलाई तयार। मिमिकलाई पनि है, मिमिकलाई है। हात थाप्नु कान्छ, हात थाप्नु, हात थाप्नु, हात छिटो छिटो।
त्यो त पर्दैन। ल हाम्रो कान्छालाई ल अलिकति
ल मुख मुख ल गुड।
ल
ओ राइन,
ल रानी ल
राइन,
आची कानु भित्ता नानी के खन्के
त्यो तिनटैजना कहाँ गयो?
सानो यहाँ बस्न आऊ, टर्कीसँग बस्न।
यहाँ बस्छ के? ल ल, हाम्रो काकाले सुनपानी दिइदिनु भयो।
विकास खै त बाबु बोज्यू
खाएर उसो गर न, खाइस्, खा खा।
ल भयो ल। हुँदैन हुँदैन, अरू खासै त्यस्तो पर्दैन, हामी घर परिवार भइहाल्यो क्या।
ए फुपैको, ए फुपै निमाको, फुपै निमा।
होला काम व्यस्त ले क्या नि ठिकै ले काम जातमा नि ध्यान ठिकै ले क्या यसलाई मुखी सेकेन्ड आले के रे फुर्सद टोपी त डोनी पर्छ भन्नुभयो।
टोपी झिक्ने,
हस् त हामी सुरु गरौँ है।
सुरु गर्नु ल।
सबै ल सबैलाई यता ध्यान आकर्षण गर्न चाहे। सर्वप्रथम पट्टाको के झोरले आज मिति 2082 साल जेठ 26 गते सोमबारको दिन यसै म्याग्दे गाउँपालिका वडा नम्बर 1 धारादी निवासी हाम्रा स्वर्गीय आमा गुणमाया सारू मगरको आज पहिलो वर्षको यो वार्षिकी बरखी फुकाउने पूजामा हामी यहाँ सहभागी छौँ।
झोरा।
हाम्रो आमा गत वर्ष ठ्याक्कै यही दिनमा उहाँको स्वर्गवास हुनुभएको थियो र आज यो पूजामा हाम्रा स्वर्गीय बाबा रिमन सिंह सारू मगरको यो 8औं वर्षको पुण्यतिथि र यसरी नै हाम्रा बितेर जानुभएका हाम्रा छोरा धनबहादुर सारूको 14औं को पुण्यतिथि र यसरी नै अर्का छोरा बसन्त सारू मगरको 8औं पुण्यतिथि र हाम्रा स्वर्गीय बाजे भीमसेन सारू मगरको 16औं पुण्यतिथि लगायत सम्पूर्ण बितेर जानुभएका हाम्रा सारू परिवारबाट बितेर जानुभएका सम्पूर्ण पितृहरूलाई स्मरण गर्दै आज हामी यो पूजा गर्दैछौँ। यो आजको पूजामा हामीले सबै बितेर जानुभएका पितृहरूलाई आज हामी पानी पिण्डपात पानी तर्पण गर्छौँ। साथै हामी लाखबत्ती पनि बालेर पितृहरूको सुगतिको कामना गर्छौँ र हामी परिवार परिजनमा पनि सुख शान्तिको कामना गर्दछौँ।
बाबु
यो धर्मशास्त्र अनुसार यसरी पितृहरूलाई
बाबु यता यता यता
हामीले सम्झिनु राम्रो हुन्छ, किनभने हामीले आज गरेको यो पूजाले पितृहरूको उद्धार हुन्छ भने हामी परिवारहरूमा पुण्य हुन्छ, दुईटा फाइदा हुन्छ आज पूजामा। त्यसो भएको हुनाले यो पूजा महत्त्व छ। धर्मशास्त्रले के भन्छ भने आफूलाई जन्म दिने बाबा आमालाई बितेर जानुभएका पितृहरूलाई वर्षमा एक दिन सम्झिन नसक्ने छोराछोरी नै होइन भन्छ धर्मशास्त्र, होइन? छोराछोरी त्यो बाआमाले नखाई नखाई कमाएर एकछिन शान्त भइदिनुहोस्
रन्त बाबुला गरम डानी होसे
ए मागा नि है, अब त हिँड मागा नि होला मेला खुसेको जाले
एकछिन शान्त भइदिनुहोस्। तपाईँहरूको महत्त्वपूर्ण काम कुरा छ भने उठेर जानुहोस् बरु, हामीलाई डिस्टर्ब
होस घराले चाहिँ
मेला राल त वा बुझेपछि मेला राखल क्या
नगर्नुहोस्, होइन? एकछिन ध्यानसँग सुन्नु होला
इला नै होला डाख्ने होइन।
है त। एकैछिन है। पूजा भनेको ज्ञान हो, पूजा भनेको ध्यान हो। तपाईँ यहाँ बस्दाखेरि तपाईँको ध्यानै छैन भने पूजा गरेको अर्थै हुँदैन। त्यसो भएर ध्यानसँग गर्नुहोस्, होइन? ध्यानसँग सुन्नु होला। मैले के भन्दै थियो, अब एकैछिनमा भङ्ग भयो कि मेरो ध्यान पनि भङ्ग भयो।
वर्ष दिनमा छोराले सम्झेन भने छोरा।
पितृहरूलाई हामीले वर्षमा एक दिन सम्झिन नसक्ने ती छोराछोरी नै होइन भन्छ क्या। ती बाआमाले नखाई नखाई कमाएर राखेको सम्पत्ति चाहिँ हानालुच गरेर झगडा गरी गरी लिने, है, मेरो बाउको सम्पत्ति भन्ने, त्यो बितेर जाने बाआमालाई एक दिन जा पनि वर्षमा सम्झिन नसक्ने त्यस्तो छोराछोरी नै होइन भन्छ धर्मशास्त्र। त्यसो भएर तपाईँहरूले यो आयोजना गर्नुभयो, आमाको पुण्यतिथिलाई सम्झिराख्नुभयो एक सालसम्म पनि, अनि आज ठ्याक्कै गर्नुभयो। आज हामीले सबै पितृहरूलाई पनि कामना गर्न मिल्छ। अब बाबालाई पनि आठौँ पुण्यतिथि पर्यो, बाबाको 8 वर्ष भएको। त्यसो भएर यसरी सम्झिनु राम्रो हुन्छ है त। जीवनमा हामीले कमाउने भनेको पुण्य मात्रै हो अरे। तपाईँ र मैले जीवनमा यो जीवनपछि लिएर जाने पुण्य, लिएर जाने सम्पत्ति भनेको पुण्य मात्रै हो अरे है। तपाईँ हामीसँग जे जति सम्पत्ति छ, चल अचल सम्पत्ति होला, होइन, ब्याङ्क ब्यालेन्स होला, तर सबै छोडेर जानुपर्छ। के लिएर जान पाइन्छ भन्दा आफूले यसरी जीवनमा पितृको नाममा गरेको पुण्य, विभिन्न हामीले पुण्य कर्महरू पनि गरिन्छ, होइन? त्यस्तो ती कुराहरू चाहिँ यस्ता पुण्यहरू विभिन्न दानहरू दिन्छ हामीले, स्कुललाई दान दिन्छ, मठ मन्दिर, बाटोघाटो, विभिन्न चौपारी, पानी पँधेरा, प्रतीक्षालय, यस्ता विभिन्न खालका पुण्य कर्महरू पनि गर्ने गरिन्छ मान्छेले। त्यो भनेको हामीले लिएर जाने सम्पत्ति हो भन्छ धर्मशास्त्रले। त्यसरी यसरी गर्नु चाहिँ धेरै राम्रो हुन्छ। यो चाहिँ मगर संस्कारले गर्दैछौँ। यो कर्म हामी मगर भएको नाताले मगर संस्कारबाट यो कर्म गर्दैछौँ। यहाँ हामीले थुप्रै सामानहरू सजाएर राखेका छौँ। थोरै म संक्षिप्त रूपमा भन्न चाहन्छु, किनभने समय अलि छोटो भइराखेको छ। तयारी गर्दा गर्दा समय सबै गइहालेछ। यो आजको हाम्रो आमाको यो पुण्यतिथिमा यहाँ हामीले राखेको सामानको बारेमा, यो झन्डा शान्तिको झन्डा हो यसको नाम। यो शान्तिको झन्डामा पाँचवटा रङ गाँसिएको छ, पाँचवटा रङको पाँचवटा धार्मिक गुणहरू छ। यसको बारेमा यो निलोले हामीलाई शान्तिमय हुनुपर्छ भन्छ। शान्तिमय हुनलाई हामी के हुनुपर्छ भन्दा हामी कहिल्यै रिस उठ्नु हुँदैन। रिस भनेको अशान्ति हो, होइन? रिसले जलाउने र बिगार्ने काम बाहेक के पनि गर्दैन। त्यसरी यसले कहिले रिस नउठ्नुहोस् है अरे हामी पूजा गर्ने मान्छे। यसले दयालु बन्नुपर्छ अरे, पहेँलोले दयालु, हाम्रो बोली वचन दयालु, होइन, हाम्रो चित्त दयालु हुनुपर्छ अरे। रातोले सेवामुखी हुनुपर्छ भन्छ। धर्ममा सबभन्दा ठुलो सेवा, जुनै धर्ममा जानुहोस् सेवा नै धर्म हो भनेको छ। यसले पनि धर्म गर्नु छ भने सेवा गर्नु जान्नुपर्छ। अनि सेतोले पवित्र बन्नुपर्छ अरे। हाम्रो चित्त त्यो कपडाको रङ जस्तो सफा हुनुपर्छ, शुद्ध हुनुपर्छ। तपाईँ र मेरो चित्तमा मैला जम्यो भने बोली पनि मैला हुन्छ, बोली मैला भयो भने काम व्यवहार पनि मैला मैला गर्दै जान्छ। त्यसो भएर पहिला हामीले सफा गर्नुपर्ने के रहेछ भन्दा चित्त, होइन, चित्तलाई सफा गर्नुपर्छ। तपाईँहरू आज पूजामा बस्नलाई सबै नुहाएर बस्नु भएको छ। नुहाउँदैमा तपाईँको चित्त सफा भयो?
शरीर मात्रै सफा भयो। त्यसो भए चित्त सफा केले गर्ने त भन्दा पूजाले गर्ने हो। पूजा भनेको तपाईँ र मेरो चित्तलाई सफा गर्ने हैन हो पूजा। त्यसो भएर धर्मशास्त्रले बेला बेला पूजा गरिराख्नुपर्छ, पूजामा सहभागी भइराख्नुपर्छ। तपाईँ र मैले जसरी नुहाउँदा सफा गर्छ यो शरीरलाई, यो कपडालाई, त्यसै गरेर चित्तलाई पनि बेला बेला धोइराख्नु पर्यो नि, हैन। चित्त चाहिँ नधुने, शरीर मात्रै धोयो भने त हैन तपाईँको बोली वचन पनि मैला हुन्छ, हरेक कुरा मैला हुन्छ, अनि सबैले हैन छिछि भन्छ। त्यसो भएर पूजा भनेको चित्त सफा गर्ने विधि। अनि अर्को कलेजी हो। कलेजी रङले चाहिँ अनुशासन बिर्सिनु हुन्न भन्छ। अनुशासन, हाम्रो अनुशासन, यो घरको पनि आफ्नै अनुशासन छ। स्कुलमा गयो स्कुलकै अनुशासन, अफिसहरूमा छिर्यो मन्दिर छिर्यो मन्दिरकै अनुशासन। अनुशासन भनेको कुरा हामीले हरेक पल पलमा बिर्सिन हुन्न, हैन। यो घरमा कसरी बोल्ने, हैन, कसरी मान सम्मानका कुराहरू हुन्छ, सबै कुरा। त्यसो भएर अनुशासन हीन भयो भने मान्छे पशु जस्तो हुन्छ भन्छ। त्यसो भएर हामी अनुशासन भन्ने भुल्न हुँदैन अरे। अनि हामीले उता भगवान् बुद्धको प्रतिमा फोटो देखेका छौँ। हामीले पूजा गर्दा भगवान् बुद्धलाई साँची राखेर गरिन्छ है। त्यति मात्रै हो त्यसको बारेमा। भगवान् बुद्धसँग हाम्रो नाता छ, साइनो छ। अब त्यो साइनोको बारेमा नभनौँ भयो, अब त्यो धेरै लामो पनि छ, समय मिल्यो भने पछि मैले भन्न कोसिस गर्छु। फेरि पनि तपाईँहरूले बुझिसक्नु भएको छ है।
छोटकरी भने छोटकरीमा छोटकरी टेला छ नि,
त्यो अलिकति भगवान् बुद्धको जीवनीसँग जोडिएर आउँछ, अलि समय अलिकति लामो भएको हुनाले मैले त्यता नजान खोजेको। आजको पूजा मेन कुरा हाम्रो फोकस पूजालाई नै ध्यान दिनुपर्छ। हामीले थुप्रै पाठ गर्नुपर्ने पढ्नुपर्ने छ, त्यसो भएको हुनाले हो। यो अब छोटकरीमा भनौँ कि लामो भनौँ, हाम्रो
छोटकरी दिनु।
बादल सरले अलिकति रिक्वेस्ट गर्नुभयो। हामी भगवान् बुद्धसँग कसरी सम्बन्ध जोडिएछ त भन्दा भगवान् बुद्ध यही देशमा जन्मिनु भएको महामानव हुन्। तपाईँ हामी उहाँको जन्मस्थल पुगेर पनि आएका छौँ, दर्शन गरेर आएका छौँ। नजानु भएको भए एकपालि जाने योजना बनाउनु, साँच्चै नै दर्शनीय स्थल छ। त्यहाँ गयो भने नेपालै होइन कि जस्तो छ, संसारको मान्छे त्यहाँ दर्शन गर्न आउँछ क्या भगवान् बुद्धलाई है। त्यस्तो ठाउँ। विदेशीले ठुला ठुला मन्दिरहरू बनाएर राखिदिएको छ, त्यत्रो त्यत्रो लगानी गरेर, त्यस्तो ठाउँ हो। त्यसो भएको हुनाले हाम्रै देशमा जन्मिएको भगवान् एउटै मात्रै बुद्ध भगवान् मात्रै हो। अरू सबै आयाती भगवान्हरू हुन्, मानेका मात्रै हुन्, तर यहीँ जन्मिएको चाहिँ भगवान् बुद्ध मात्रै हो। अनि हामी पनि यही देशका पुत्र भूमि हौँ है। हामी सदियौँदेखि यही देशमा थियो। भगवान् बुद्ध शुद्धोधन राजा र महामाया देवीको कोखबाट झन्डै 2600 वर्ष अगाडि जन्मिएका महामानव हुन्। उनको पहिलाको नाम सिद्धार्थ कुमार हो, राजाका छोरा हो, राजकुमार हो सिद्धार्थ कुमार। पछि उनले गृहत्याग गरेर ज्ञानको खोजीमा लागे। 6 वर्ष कठोर तपस्या गरे पश्चात मात्रै उनले बुद्धत्व भन्ने ज्ञान प्राप्त गरेपछि बुद्ध भएको, नत्र उनको नाम बुद्ध होइन। बुद्ध भनेको त ज्ञान मात्रै भनेको हो, ज्ञान भनेको हामी बुद्ध भनेको ज्ञान हो। उनीले 16 वर्षमा उनले विवाह गर्नुभएको थियो। विवाह गर्दा साखै मामाको छोरीलाई विवाह गर्नुभएको थियो भगवान् बुद्धले। त्यो साइनो अझै पनि मगरले मामाको छोरी विवाह गर्ने चलन छ। भगवान् बुद्धले सिकाएको हामीलाई मामाको छोरी विवाह गर्ने, होइन। त्यति मात्रै होइन, हाम्रो चाडबाड पनि मगरको चाडबाड पनि बुद्ध पद्धतिमा छौँ। वैशाखी पूर्णिमा, चण्डी पूर्णिमा पनि भन्छ। त्यो पूर्णिमा ठुलो चाडको रूपमा मगरले मान्छ वैशाखी पूर्णिमालाई। किन मानेको त? त्यो भगवान् बुद्ध जन्मिएको दिन थियो, त्यो दिनलाई नै चाड बनाएर मानेका हाम्रो पुर्खाहरूले। त्यसरी हाम्रो संस्कृति पनि बुद्ध पद्धतिमा छ, हैन। मगरहरूको संस्कृति अझै पनि झाउरे पौराहरू थुप्रै त्यस्ता विभिन्न खालको भाकाहरू अझै छन्। पहिला पहिला घाटु भन्ने नाच नचाइन्थ्यो, त्यो घाटु भन्ने नाच नचाएको कारण नै बुद्ध पद्धतिको नाच हो।
हाम्रो संस्कृति पनि बुद्ध पद्धतिमा छ। त्यति मात्रै नभएर हाम्रो खानपिन पनि फरक छ। मगरलाई एउटा चाड मान्नु पर्यो भने वाक चाहिन्छ, वाक बिना त चाडै बन्दैन हैन। हिन्दू भए त्यो वाक छुन पनि हुँदैन, खानेको कुरा टाढा, छुनै हुँदैन।
हो,
अनि हामी वाक खाने, मामाको छोरी बिहा गर्ने, अनि कसरी हिन्दू भयो? बुझ्नु पर्यो नि अर्थ। हामीलाई जबरजस्ती लादेका हुन्, नत्र हामी छुट्टै पहिचान बोकेको जात हो। हामी मगरहरूको भाषादेखि लिएर वेशभूषादेखि लिएर संस्कार संस्कृतिदेखि लिएर खानपिनसम्म हाम्रो फरक छ
मगरहरू हिन्दू होइनौ भन्ने कुरो हो क्या।
भन्ने कुरा प्रष्ट छ। अब नबुझेपछि सम्मै छ नि त, चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई काठ, होइन?
खुर्पाको बेट
काठ के हो श्रीखण्ड के हो थाहै छैन, नचिनेपछि सम्मै छ। जसले जता नचाहे उतै घुमेर बसेछ। त्यसो भएर अब चाहिँ मगरहरू यसरी अर्काको खुट्टा ढोक्न छोड्नुपर्छ। जबसम्म तपाईँ र मैले अर्काको खुट्टा ढोकिबस्छ तबसम्म हामी सानै भइबस्छौँ क्या।
रैती
जबसम्म हामी आफ्नो खुट्टामा उभिन सक्दैनौँ तबसम्म हामी प्रगति र उन्नति हुन सक्दैन, ठुलो मान्छे हुन सक्दैन। त्यसो भएर यो मगर संस्कारको माध्यमबाट अब मगर आफ्नै खुट्टामा उभिनुपर्छ, अर्कालाई ढोक्न छोड्नुपर्छ भन्ने नीति ल्याएको छ है। त्यसो भएर यही नीति अनुसार हामी कर्मकाण्डबाट हामी अब सक्षम हुँदै जाने भन्ने कुरा हो है। अरू के पनि होइन, बाजेको पूजा खराब भनेको पनि होइन, त्यसरी भनेको होइन। बाजेको पूजा बाजेलाई पनि ठिक छ, हाम्रो पूजा हामीलाई ठिक छ, आफ्नो आफ्नो हो नि त सबैको, सबै जातले आफै आफै त गर्छ नि। हामी मगर मात्रै हो अर्कालाई ढोक्यो, नत्र कामी जमाइको हेर्नु न आफै गर्छ। जत्रो ठुलो पूजा पनि आफ्नै ज्वाइँ चेलाले गर्छ, कुनै पनि पण्डित ल्याउँदैन उनले, हामी मात्रै हो। सबै गुरुङ हेर्नु आफै, थारू हेर्नु आफै, तामाङ हेर्नु आफै, सबै सबै जातको हेर्नु त आफै, नेवारहरू आफै। हामी पनि अब आफ्नो खुट्टामै उभिँदा राम्रो हुन्छ, मगरको हित हुन्छ भन्ने नीति हो कि। यो एकदमै गहिरो सम्बन्ध छ, गहिरोसँग बुझ्न जरुरी छ, तब मात्रै थाहा हुन्छ, बल्ल मात्रै आफ्नो अनुहार ऐना हेरे जस्तो देखिन्छ। हामीले त देखेको छैनौँ, ऐना त हेरेको छैन, आफ्नो अनुहार कस्तो छ देखेको छैन। हामी को हो होइन, कहाँबाट उत्पत्ति हो, यो इतिहाससँग जोडिएको कुराहरू छन्। यो मगर सङ्घ, नेपाल मगर सङ्घ केन्द्रीय समितिले नै यो नीति ल्याएको हो, यो सिद्धान्त ल्याएको हो यसरी मगरको संस्कार। ल धन्यवाद। अब यहाँ तल यहाँ हामीले 5वटा कलश राखेका छौँ। त्यो उताको कलश चाहिँ पितृको कलश हो। पितृ भने जो बितेर जानुभएका पुर्खाहरू हो। आज पूजा नै पितृको पूजा नै गरेका हुन्, जबकि सबै पितृको कलश राखेको। अलि यताको कुलको कलश हो। अब फेरि आज त कुल पूजा गर्ने तिथि त होइन, कुल पूजा गर्न लागेको पनि होइन, किन राखेको त कुललाई? र फेरि पहिला कुरा कुल भनेको को हो त फेरि होइन? सबैले कुल पूजा गर्नुहुन्छ होइन र? सबैले गर्छ नि, सारूहरूले पनि गर्छ, गर्दैन?
गर्छ गर्छ।
गर्छ, सबैले गर्छ। कसलाई गरेको त त्यो कुल पूजा?
कुल पूजा अब दिदीबाजेहरूले मानिराखेको त्यो
बाजेलाई
ल जे होस्, जसरी बुझ्नु भएको छ, पूजा गर्नु भएको छ, ठिक छ। कुल भनेको पितृ भनेको बितेर जानुभएका हुन् भने कुल भनेको तपाईँ हामी जिउँदो परिवारहरू, हामी एउटै वंशवालीमा जो बाँधिएर बसेछ, बसाइको हिसाबले फरक फरक ठाउँमा बसे पनि होइन, हामी एउटै कुलमा बाँधिएर बसेछ। ती दाजुभाइ नै के हुन् त?
कुल
कुल हुन्। तपाईँ हामी नै कुल हो। हामी कुल पूजा गर्छौँ नि, कुल पूजा गर्ने मान्छेले आफ्नो इज्जतमा बस्न पनि जान्नुपर्छ। पूजा चाहिँ कुलको गर्ने, काम चाहिँ बेजेती बेजेती गरेर हिँड्ने, किन गर्ने त्यस्तो पूजा? अहिले त मगरले त्यसरी त गरेको छ।
कुल
पूजा त खान र रमाउनु बाहेक के पनि गर्दैन, खाने अनि रमाउने।
पूजा गरेर लैसी खाएर दाजुभाइ लड्यो भने त्यो के काम त्यो?
त्यसो भएर तपाईँ हामी अर्थसँग पूजा गर्दा पनि अर्थसँग
दुनियाँले पाउने बिहा भन्दा
क्यान्सरको बिहा हो कि दिदी?
गर्नु पर्यो क्या।
त्यो होइन नि,
आफ्नै सन्ततिलाई एउटा सही मार्ग देखाउने खालको कर्महरू गर्नु पर्यो हामीले गर्दाखेरि है।
त्यो पनि आएर खाइदिन्छ।
त्यसो भएर पूजा
कुल भनेको स्वर्गीय जानुभयो तिनीहरूलाई दिएको कुल हामीले पूजा गर्ने त्यो होइन
स्वर्ग जानुभएका पितृ हुन्, पितृ हुन्, तिनीहरू पितृ
त्यसलाई।
कुल हो क्या।
हुन् होइन।
अब जुन बचिरहेको नि
हामी तपाईँ हामी कुल हो, तपाईँ हामी कुल हो।
बचेका कुल हो।
बितेर जानेका पितृ भयो, पुत्र पितृ भएर गयो।
कुल पूजा गरेको आफ्नो इज्जतमा बस्ने काम गर्नुपर्छ।
अब
कुल पूजा गर्ने मान्छेले आफ्नो इज्जत सम्हालेर बस्ने होइन, राम्रो राम्रो काम गर्ने, मान सम्मानका काम
मुखो त घिसार्ने।
के राम्रो।
गर्ने, त्यस्तो हो कुल पूजा। हामी त थाहा छैन, खान र रमाउनु बाहेक केही पूजा गर्ने गरेको छैन।
किन गरेको थाहा छैन। त्यसो भएर तपाईँ र मैले अर्थसँग कुल पूजा नगरेको कारणले यो जमानामा दाजुबहिनीको बिहा भएको छ, दाजुबहिनीको बिहा भएको छ। अहिले त फेसबुकको सञ्जाल छ करे, फेसबुकमा भेट्छ ती नानी बाबु, अनि प्रेम प्रस्ताव राख्छ, अनि घरमा ल्याएपछि घरको मुलीबा मान्छेले सोध्छ घर कहाँ हो, कसको छोरी हो, कसको कुन थरको हो, यहाँ है कि के के गोत्र के हो, सबै गोड्दाखेरि त एउटा भाइ उता गएर बसेको त्यसको छोरी पो परेछ। अनि त्यो मुली मान्छेले नाको के त काने भित्री के माखालले भन्छ, कानुकुले मासदीले भन्छ, होइन? अनि के रोज्छ त्यो नानी बाबुले? अब दाम्लो खोज्छ त्यो नानीले। अब बिहा भित्री नआएको भित्री नभित्राइदिएपछि त उसले कि भिर खोज्छ कि दाम्लो खोज्छ। त्यो त घटना त प्रशस्तै भइराखेको छ नि यहाँ। के को कारणले भएको त? तपाईँ र मैले राम्रोसँग परिचय नदिएको कारणले। त्यसो भएर कुल पूजाको दिन सबैको परिचय गर्नुपर्छ आफ्नो कुलमा, होइन? एक वर्षमा कतिवटा बुहारी भित्रिए, एक वर्षमा कतिवटा कुलको जन्म भए, त्यो सबै थाहा पाउनु पर्यो परेन? कुल पूजाको दिन साइनोपात मिलाउनु पर्यो।
यो त
आफ्नो कुलमा कति सम्मानित व्यक्ति होला, होइन? कोही डाक्टर इन्जिनियर पढे होला, कोही राम्रो सफल व्यवसायी बने होला, कोही त नेतै होला, कोही जनप्रतिनिधि होला।
भन्छ हुने उता पनि मेर कि बिहानी
त्यस्ता विभिन्न सम्मानित कुलहरूलाई त्यो दिन सम्मान गर्नुपर्छ, खादाले बधाई दिनुपर्छ। तिमीले हाम्रो कुलको सारूहरूको इज्जत राख्यो, होइन? सारू कुलमा राम्रो राम्रो मान्छे भयो भने सबैले सारूहरूलाई नमस्कार गर्छ, होइन? बेजेती बेजेती काम गऱ्यो भने थुक्छ सबैले, थुक्क तेरो कुल बेजेती कुल भन्छ भन्दैन,
कुलको बेइज्जत गरेर हिँड्ने भन्छ।
बेजेती गरेर हिँड्ने। त्यसो भएर तपाईँ हामी अब पूजा गर्दा होस् चाहे जे कुरा गर्दा पनि बुझेर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो क्या। अर्काको लाइलाइमा मात्रै भाग्नु हुँदैन क्या, ठोस कुरा बुझ्नुपर्छ भनेर यो कुल आज यहाँ उपस्थित नहुने सबै देश विदेशमा पनि छ नि त हाम्रो कुल, तिनलाई पनि सम्मान गरेको नि त आज, है त। अनि यताको बुद्ध भगवानको कलश हो।
छन्
मैले भगवान बुद्धसँग सम्बन्धको बारेमा, मगरको सम्बन्धको बारेमा भनिसकेँ। यता यो धर्मको कलश हो है। अब धर्मको बारेमा थोरै भन्नै पर्छ मैले। तपाईँहरू मैले धर्म भन्ने बित्तिकै कसरी हेर्छ? धर्म भन्ने बित्तिकै, धर्म भन्ने बित्तिकै हामीले के भन्छौँ, के सोच्छौँ भने कोही हिन्दू, कोही क्रिस्चियन, कोही मुस्लिम, कोही बौद्धिस्ट। अहिले त नाना थरीका धर्म जन्मिएछ समाजमा। मान्छे हतार पतार हिँडेछ, दौडा भाग्छ मान्छेलाई धर्मको नाममा है। त्यस्ता अन्धभक्ति भएर हिँडेछन् मान्छे है। वास्तवमा धर्म भनेको संसारमा एउटै हो, हिँड्ने बाटो थुप्रो भएको, पुग्ने ठाउँ एउटै हो। त्यो क्रिस्चियन पनि धर्ममै हिँडेका, मुस्लिम पनि धर्ममै, हामी पनि धर्ममै।
जुन पनि त्यो धर्म
बाटो थुप्रो छ, पुग्ने ठाउँ एउटा। भगवान् बुद्धले धर्मको नाममा 5वटा गुण दिनुभएको छ, 5वटा कुरा दिनुभएको छ, त्यो मात्रै बुझ्यो भने धर्म हुन्छ। एक नम्बरमा सत्य वचन बोल्नु अरे, बोल्दाखेरि ठिक मात्रै बोल्ने, गलत नबोल्ने कोहीसँग। दुई नम्बरमा सकारात्मक सोच्ने, अघि यही झन्डाले भन्थ्यो नि, यो चित्त सफा राख्ने भन्थ्यो नि, यो तपाईँको चित्त नै सफा राख्नुपर्छ। जहिले पनि राम्रो मात्रै सोच्नुपर्छ, नराम्रो सोच्नु हुँदैन कसैलाई पनि, होइन। अनि 3 नम्बरमा आहा भन्ने काम गर्नुपर्छ अरे। तपाईँ हामी जे काम गर्नु भएको छ, कोही अध्ययनमा हुनुहुन्छ है, कोही पेसा व्यवसाय गर्नुभएको छ, आहा भन्ने, पढ्ने नानी बाबु पनि आहा भन्ने पढ्नु पर्यो, फल्न जस्तो पढ्नुपर्छ। खेती नै गरे पनि फल्नले जस्तो गर्नुपर्छ खेती, उदाहरणीय काम गर्नु पर्यो क्या। धर्मको 3 नम्बर गुणले भनेको है नि, अल्छी हुनु भएन, त्यही हो, मेहनती हुनु पर्यो, जागिर खाने होस् जे गर्ने होस्। अनि 3 नम्बरमा त्यो भनेपछि 4 नम्बरमा अर्काको लोभ नगर्नुहोस् अरे। अर्काको लोभ लाग्यो भने के गर्नु पर्यो? चोर्नु पर्यो, ढाँट्नु पर्यो, ठग्नु पर्यो, काट्नु पर्यो, मार्नु पर्यो, सबै पापै पाप गर्नु पर्यो। केले? लोभले, लोभले होइन, खालि अर्काकै लोभ गर्ने, अर्काकै देख्ने, आफ्नो नदेख्ने। यतिसम्म लोभ गर्छ र अर्काको श्रीमती लोभ गर्छ, अर्काको श्रीमान लोभ गर्छ, सम्पत्ति त चोर्यो चोर्यो, अर्काको मिलेर बसेको जोडी पनि चोरिदिन्छ लोभले, होइन होइन। त्यो त्यसो भएर आफूसँग जे जस्तो परिवार छ, जे जति सम्पत्ति छ त्यही परिवार र सम्पत्तिमा सन्तुष्ट भएर खुसी भएर बस्न सिक्नुपर्छ अरे। 4 नम्बर गुणमा है, आफ्नैमा खुसी हुने, अर्काको लोभ नगर्ने है। अनि 5 नम्बरमा कहिले रिस नउठोस् अरे, रिस उठ्नु हुँदैन हैन।
उनीहरूको पनि भन्नु आँटेको छ।
यो 5वटा गुणलाई तपाईँ मैले बुझेर व्यवहारमा बोली वचनमा प्रयोग गर्यो भने ठुलो धर्म हुन्छ।
बेन के
त्यो मन्दिर धाउँदैमा मात्रै धर्म हुने होइन। मन्दिर त खुब धाउने, आफ्नो बानी राम्रो कहिल्यै नबनाउने होइन। न त्यसको बोली वचन राम्रो छ, न त्यसको काम व्यवहार राम्रो छ। मन्दिर धाएर के काम लगाएर त्यसो भएर होइन। यो 5वटा गुण धर्म हो।
यतातिर मान्छेले पूजा गर्ने, यता चोर्ने भनेको त होइन।
त नि त्यसो भएको हुनाले त्यसो भन्छ है।
त्यसो भए हुन्छ त हुँदैन।
धर्मको धर्म भनेको मानवता, जो जे धर्म माने पनि मानवताको व्यवहार गर्नुपर्छ, त्यही हो। त्यत्रो ठुलो भारी बोक्नु पर्दैन क्या, सकी नसकी कुखुरो बोको भएर अन्धाभक्ति भएर धर्म कर्म गर्न हुँदैन। तपाईँ र मैले अन्धाभक्ति भएर धर्म कर्म गर्छ भने बाँझोमा खेती छरेर फलको आशा गरे जस्तो, बाँझोमा छरेको खेती उम्रिन त सक्दैन, अनि फल्ला त्यसले? फल्दैन। त्यस्तै अन्धभक्ति पनि थाहै छैन किन गरेको हो, गरेर के हुन्छ, त्यसको फल छ कि छैन थाहै छैन। बाहुन बाजेले जे जे भने त्यही त्यही गरेछ गरेछ। बाजुमा आफ्नो स्वार्थको लागि गर्न पनि सक्छ नि त होइन, उसको हितको लागि मात्रै पनि गर्न सक्छ नि त। ती कुरा त थाहा पाउनु पर्यो। त्यसै भएर हामी यसरी अब मगरलाई एउटा चेतना दिने काम यो संस्कारबाट हामीले गर्दै आएको छ समाजमा। अहिले देशभरि सञ्जालको रूपमा फैलिएछ है, बुझ्नु भएको छ। अहिले मगरहरू धेरै आफ्नो मगरको संस्कार आफैले गर्नुपर्ने रहेछ नि त, त्यो राम्रो रहेछ नि त भन्ने कुरा बुझ्नु भएको छ। अझै पनि थाहा नपाउने मगरहरू पनि हुनुहुन्छ। बाजेलाई नै ढोगेर ठुलो मान्छे भएर बस्ने पनि मान्छे अझै पनि हुनुहुन्छ। तर पनि हामी सचेत हुन जरुरी छ। जमाना धेरै अगाडि गइसक्यो, मगर अझै पनि ढुङ्गे र जङ्गली युग छोड्न सकेको छैन होइन। युग धेरै अगाडि गइसक्यो,
ए पुग्छ।
परिवर्तन हुनु जरुरी छ। जमाना जसरी परिवर्तन भयो, तपाईँ र मेरो हरेक कुरा परिवर्तन, सोच परिवर्तन पहिला होइन, हरेक कुरा त्यसरी परिवर्तन हुनुपर्छ भन्ने नीति ल्याएको छ है त। ल नि यो चाहिँ सङ्घ हो। सङ्घ भनेको समाज, साथीभाइ, इष्ट मित्र, यो सङ्घ। सङ्घ भनेको हाम्रो प्रत्यक्ष सहयोग गर्ने भगवान, जिउँदो भगवान, सबभन्दा मान्नुपर्ने, मतलब राम्रो साथीको सङ्गत गर्नु भन्न खोजेको यसले है त। सङ्गत गर्दाखेरि राम्रोको मात्रै सङ्गत गर्नु, नराम्रोको सङ्गत नगर्नु अरे। त्यसो भएर जहिले पनि यति कुराहरू ध्यान दिइराख्नुपर्छ। ल धन्यवाद। हामी अब ट्याक्कै पूजामा प्रवेश हुन्छौँ ल है त। मैले संक्षिप्त यो मण्डपको जानकारी दिएँ। ल त्यो बत्तीले ऊ त्यो बाल्नु बाबु, त्यो ऊ त्यो पालाको बत्ती बाल्नुहोस्, यताको बाल्नुहोस्, नानीहरूले पनि बाल्नुपर्छ।
पाला पालामा भएको यसले बालिदिने हो कि त्यहाँ हो त्यहाँ सबै
हो त्यो बाल्नुहोस्।
जम्मा किन त्यो किन
धनसरपति तेन दिपेन तम धन्सिन त्रिलोक दीपं
यहाँ जम्मा कि त्यो
छाना के होला
कुलदेवता पूजयामि
बोल्दै
जम्मै जुर क्याल कि जम्मै
तममुदं। एकछिन बालेर बस्नुहोस् न। ल यता होइन होइन,
जमाने त्यो हो नाको त्यो चाहिँ छिर्सा त्यो मात्रै नाको त
हजुरले बाल्ने हो के अरे, बाल्नुहोस् नानी। धनसरपति तेन दिपेन तम धन्सिन त्रिलोक दीपं धम्मं कुलदेव पूजयामि। उताको भन्नु धनसरपति तेन दिपेन तम धन्सिन त्रिलोक दीपं पितृदेव पूजयामि। कुल जेठो कुल हो तपाईँहरूको, सारूहरूको जेठो मान्छे को हो?
ओ यहाँ हो।
ल उहाँले बाल्नु एउटा यो उता लानुहोस् त बाबु, यो बत्ती नै उता लानुहोस्, जेठा बालाई यता ल्याउन दुःख हुन्छ, आउन दुःख भयो क्या।
जुनी ल
ल बाल्नु। ल धनसरपति तेन दिपेन तम धन्सिन त्रिलोक दीपं धम्मं पूजयामि। त कोल्टे थाना बाबु, कोल्टे थाना,
धान
डान
चिया
कोल्टे थाना,
डा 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 अझ अझ नालो
बोल्नु पऱ्यो भयो।
के
बिस्तारै लानु पऱ्यो, बिस्तारै ल्याउनु क्या हातले छोपेर।
बिस्तारै तान्नु, बिस्तारै ल्याउनु, हातले छोपेर ल्याउनुहोस् है,
यो ढिटो जान होला।
हिँडालो
नाच्दिनँ के हावा सुरुरी आएको छ क्या।
त्यसरी
एउटा तल जानु ल, ल ज्वाइँहरू तर्फबाट बाल्नु ल, ज्वाइँ बाल्नु ल, ल दुईवटा ज्वाइँहरू तर्फबाट पुसाइँले
मोमबत्ती।
सुनि नआएकोलाई पुछैनी।
बाल्नु ल, जनसरा ल दुईवटाको नामबाट ल, ज्वाइँहरूको तर्फबाट ल, सरस्वती केन दिव्येन परदीपेन त्रिलोकदीपं
समात बाबु समात मैले पनि बाल्छु त्यहीँ माथि।
पुसेन छुनी कि पुसेको छुस बछानी।
सङ्घं पूजयामि तमोनुदं।
खाना।
ल बा, ल धुप सबैले लिनुहोस्। ल कतिजना
पर्दैन।
ओल्ले होला, काचुटी जुर्नी छ बाबु, इसी जुर्नी छ, अनि काका पुग्ने यहाँ त ओल्ले होला है।
होला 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 जुर्के दिउँ दामेर बत्ती
जुर्नी जुर्नी। अब ल नानीको पनि होला कामजातले पनि यसलाई ध्यान चाहिँ सेमौ मुनि है, के चाहिँ कान क्या नि।
कामै केला डा
मेङ्केत काम चाहिँ होला जाने
गान्धीलाई काम होला।
कहाँ होला खान्छु मेगिलीलाई सिन्द्रामा खान्छ।
काका एक घन्टा
काका यहाँ मैले
दिदीले एउटा दिनु, हजुर एउटा लिनु, अनि मुठै यता दिनु, उता उता ठुलो बाबालाई दिनु, हजुरले दिनुहोस् भयो,
तर बाबी दाबी त नखाने जाएको छ। मैले इले रातो जमाउँछ मन जाएको
उता उता सबैलाई।
कहाँ काँचै कहाँ काँचै घुवाप छ नि क्या।
डर
हाम्रो भदैनी नानी नभ्याउने हो एकछिन, भदैनी नानी
मिमी
यहाँ खै त गुमा।
एकछिन नभ्याउने हो, कसो हो?
इला रानी न
फुर्सद छ यहाँ, फुर्सद छैन है, त्यो तल बस्नु न, एउटा अगरबत्ती दिनुहोस् त उहाँलाई, घर परिवार बस्ने हो, त्यहाँ बस्नु।
उइला मुनि होला बब दुब्नु नि उइला मागे मुनि के मिमी मिमी।
ल भयो।
वाह बढी छिमा।